मर्छु क्या म त।
बुवा, हजुरलाई धेरै गाह्रो भयो जस्तो छ, हस्पिटल जाउँ।
धेरै गाह्रो त भएको छैन बुहारी, चिसोले गर्दा नि होला। अहिले हस्पिटल नजाउँ, तिम्रो सासू त हामी बोलाउनु गएको छे।
बुवा, अहिलेको जमानामा पनि धामी झाँक्रीको विश्वास गरेर हुँदैन, हस्पिटल हिँड्नुहोस्।
एकचोटि झाँक्रीलाई यताउता गराएर हेरौँ बुहारी, त्यसपछि सन्चो भएन भने हस्पिटल जाउँला।
हस् बुवा, त्यसो भए म बाख्रालाई अलिकति घाँस लिएर आउँछु है।
ल ल जाऊ।
गाह्रो पो हुने हो कि, घरमा पनि कोही हुनुहुन्न, आमा पनि झाँक्री बोलाउन जानु भएको छ, म पनि स्याउला काट्न जान आँटेँ।
हुँदैन, तिमी जाऊ। अब तिम्रो सासू पनि आइपुग्ने बेला भइहाल्यो नि।
हस् बुवा।
ओ दिलबहादुर भाइ, के भयो तिमीलाई?
के भयो के भयो पुन्टे झाँक्री बा, जिउ झमझमाउँछ, हात गोडा काम्छ, खोकी लागेर एकदमै गाह्रो भयो।
5-6 दिन भइसक्यो, 20को 19 हुँदैन पुन्टे झाँक्री बा, के भएको के भएको?
भित्र गएर अक्षता र धुप लिएर आऊ त, म केही गर्छु।
हस्।
दिलबहादुर भाइ, अनि बुहारी देख्दिनँ त?
बुहारी बाख्रालाई स्याउले काट्न गएका छन्।
लु अक्षता।
कस्तो खाली चामल राखेको बेटी राख्न,
भेटिने कता राखेको थियो यतातिर।
के गर्न, तिम्रो माथि पनि नराम्रो घटना घट्यो। के गर्नु?
के गर्नु? पापीकालले छोरालाई लगिहाल्यो, बरु मै बुढालाई लगिदिए भए नि हुन्थ्यो। भाबीको लेखन त छोराको सुख खपेर बाँच्नु परेछ।
ले पुन्टे झाँक्री बा, अनि राम्रोसँग गरिदिनु पर्यो।
दिलबहादुर भाइ, तिमीहरूको घर परिवारमा अझै ठुलो घटना हुने देखिएको छ है।
पुन्टे झाँक्री बा, यसको समस्याको समाधान गर्ने उपाय नि केही होला नि त।
तिमीहरूको घर परिवारमा एकजना मान्छे भित्रिएपछि दशा सुरु भएछ।
त्यस्तो अलक्षिणै त हाम्रो घरमा को होला र पुन्टे झाँक्री बा?
मैले मान्छे तोकेर भन्न मिल्दैन। तिमीहरूको छोरालाई खाइसकेछ, तिमीहरूको शाखा सन्तानमा अरूलाई पनि खान बेर लाउँदैन है। दिलबहादुर भाइ, तिमीलाई काँचो पिसाब पनि लाग्यो रहेछ, अनि म यताउता गरिदिन्छु, ठिक हुन्छ, आत्तिनु पर्दैन।
झाँक्री बा, यताउति केही गरेर ग्रह दशा हटाउन मिल्दैन?
जबसम्म त्यो मान्छेको यो घरमा बास हुन्छ त्योभन्दा अगाडि दशा गरेर हटाउन मिल्दैन। लो परमेश्वर, अब यस झुल्के घामको समय मैले यस घर परिवारमा, हाम्रो दिलबहादुरको परिवारमा, उहाँको सन्तानमा, जो हाम्रो दिलबहादुरको शरीरमा जो लागेको पिसाब, जो लोडी मरेको, झुन्डी मरेको, विभिन्न हरेक किसिम भएको, खान नपाएको, लाउन नपाएको, जो हरेक भएर मरेकोहरू पिसाबलाई म यस घर परिवारबाट, यो दिलबहादुरको शरीरबाट म सबै पञ्चाइ पञ्चाइ गरिदिन्छु, 7 दोबाटो कटाइदिन्छु, 7 खोला कटाइदिन्छु, 7 नदी कटाइदिन्छु। आजको दिनबाट दिलबहादुरको शरीरमा एकदम सय शीतल पारिदिनुहोस् पर्छ, घाम जस्तो, जुन जस्तो पानी जस्तो सङ्गुलो भएर दुध जस्तो सेतो भएर एकदमै सन्चो सुविस्ता गराइदिनुपर्छ। अनि जो जस्तो हुन्छ यहाँ फेरि दशगरा छ, त्यो दशगरा चाहिँ एकदमै गाह्रो छ, त्यो दशगरा पन्छाउनलाई है के कसो गर्नुपर्छ त्यो तिमीहरू आफैले गरे। अहिले मैले यो पिसाब भन्ने पन्छाइदिएको छ, अब सोप र कोष्ठ गएर शुद्ध। ल मैले अब सबै पन्छाइदिएको छु, अब निको हुन्छ, चिन्ता मान्नु पर्दैन। ल अब म जान्छु।
केही खाएर त जानु न झाँक्री बा।
होइन अहिले के नखाउँ, मेरो आज छोराको पासपोर्ट बनाउनु पर्छ, म हतार छ, म जान्छु।
पुन्टे झाँक्री बा, यो भेटी त लिएर जानुहोस् न।
ठिक छ, अब अहिले म गएँ, केही पऱ्यो भने खबर गर्नु है, राम्रोसित बस्नु।
हस् पुन्टे झाँक्री बा।
बुढो हजुर पनि आराम गरेर बस्छ, म चिनी तेलहरू सबै सकियो घरमा, पसल गएर आउँछु।
ल ल। बुहारी स्याउले लिएर आइपुग्यो?
अँ, लिएर आएर गोठमा राखेर आएँ। अझै आमा आइपुग्नु भएको छैन?
आइसके। आएर नि फेरि उहाँ घरमा नुन तेल चामल सकिएको छ अरे, पसल जान्छु भनेर गएको थिएँ। बुहारी यसलाई भित्र लगाएर राखिदिएको त। त्यो पुन्टे झाँक्री बाले फुकेर त गए, यति तैबिसेको नै हुँदैन अझै। आयो।
बुवा पानी रहन्छ, म पँधेराबाट पानी लिएर आउँछु है।
ल ल जाऊ।
छोरा आज पासपोर्ट बनाउन जानुपर्छ, पासपोर्ट बनाएर म्यानपावरलाई बुझाइहाल्नुपर्छ, म तिमीलाई उडाइहाल्ने हो।
विदेश जाने र बा?
जानुपर्छ, कमाउने बेला कमाउनुपर्छ, रमाउने बेला रमाउनुपर्छ।
के भयो बा?
शुभ सायदमा हिँडेको यस्तो अलक्षणलाई बाटोमै भेट्यो, त्यो पनि रित्तो गाग्रीसँग। आज नजाउँ छोरा, फर्क।
किन बा यस्तो देख्यो भन्दैमा के अरे पासपोर्ट बनाउनु नजाने र भने?
काका के भन्नुभएको यस्तो? मलाई देखेर कसरी अशुभ भयो? म पनि मान्छे होइन र?
मान्छे त तिमी हो, तर अलक्षिणा मान्छे हो। आफ्नो बुढोलाई खाइसक्यो, अझै को कोलाई खाने हो? आज छोरा काम बन्दैन, नजाउँ, घरै बसौँ।
घरै बस्नु र।
रिता नानी, विधवाले पानी चलिन्, यो पानी लगेर घरमा पूजा आजा गर्नुहुन्न।
के भन्नुभयो भाउजूले? राधा भाउजूले छुँदा के हुन्छ र?
यो विधवाले छोएको पानीले पूजा आजा गर्न नि हुँदैन।
चमेली भाउजू के भन्नुभएको यस्तो राधा भाउजूलाई? राधा भाउजू रहरै विधवा हुनुभएको हो र? तपाईँ पनि एउटा नारी हो, तपाईँलाई नि भोलि पर्नु सक्छ।
अलक्षिणाहरूले मात्रै हो बुढो छिटो खाने, त्यो जस्तो अलक्षिणा हो र म?
मुखमा जे आयो त्यही नबोल्नु भाउजू, म चुप बसेको छु भनेर। आज मलाई यस्तो परेको छ, भोलि तपाईँलाई यही दिन नपर्ला भन्न सकिँदैन। त्यतिखेर तपाईँलाई कसैले केही भन्दाखेरि कति चित्त दुख्छ, त्यतिखेर थाहा हुन्छ तपाईँलाई।
आफू त पैटोकवा परिन, बरु म आफै अगाडि मर्छु।
मलाई पनि मेरो बुढाभन्दा अगाडि मर्ने मन थियो, तर कालले अगाडि पछाडि नभन्दो रहेछ।
भाउजू भए छोडिदिनुहोस्, पीडा परा बेला नुन छर्किने मात्रै आउँछ, हौसला दिने कोही हुँदैन।
नानी, यो समाज र यो समाजमा रहेको मान्छेको हेर्ने दृष्टिकोण नै यस्तै छ, म जस्तो भाग्यले ठगेको मान्छेलाई।
भाउजू चिन्ता नलिनुहोस्, एक दिन यो समाजले तपाईँलाई नि बुझ्नेछ।
रिता नानी, कुरा मात्रै अर बस्ने हो कि घर पनि जाने हो?
जाने भाउजू। राधा भाउजू पानी थाप्नुहोस्, अहिलेको लागि हामी जान्छौँ है।
हस् नानी।
यो दिलबहादुर दाईको बुहारी कस्तो अलक्षिणी रहेछ दिदी।
हो भने विवाह गरे 6 महिना भएको छैन, बुढा खाइसक्यो।
त्यही त भने,
म जस्तो सासु भए त उहिले निकालिहाल्थ्यो।
के हेरेर बसाइ हुन्? अनि फुलमाया भाउजू कता हिँड्नुभयो?
पसलसम्म जानु लाग्यो नानी। अनि तपाईँहरू चाहिँ कता हिँड्नुभएको नि?
हामी पुन्टे धामीकोमा जान लागेको।
अनि भाउजू घरमा त दाइ पनि बिरामी हुनुहुन्छ भनेर सुनेको थिएँ।
हो नानी, दाइ बिरामी नै हुनुहुन्छ।
तपाईँको घरमा चाहिँ बुहारी आएदेखि राम्रो भयो जस्तो लागेन है भाउजू मलाई।
बुहारी आएको 6 महिना नहुँदै छोरालाई त्यस्तो भयो, अहिले दाइ पनि बिरामी हुनुहुन्छ अरे भाउजू, होस गर्नु है।
ए भएकै कुरा गर्दा यो भाउजू रिसाएर गई।
रिसाएर गएर के गर्नु त, देखेको कुरा भने हो क्यारे।
ए जाउँ जाउँ, हामी पनि पुन्टे धामीकोमा जाउँ।
ल ल।
हुन त त्यो बुहारी आएदेखिको घरमा राम्रो भएको त छैन। बिहान पुन्टे धामीले पनि त्यही भन्यो, अनि यी नानीहरूले पनि त्यही भने। अब त्यो बुहारीलाई घरमा राखेर राम्रो होला जस्तो छैन। कसरी हुन्छ म निकालेर छाड्छु।
मकै पनि सबै किराले खाएछ।
अँ त नि सबै किराले खाएछ मकै। अनि बुढा, हाम्रो छोरी बिहा गरेर गएदेखि माइत त एकचोटि पनि आएकी छैन,
त्यही त बुढी, मलाई पनि छोरीको साह्रै पिर लागिरहेको छ।
केही खबर पनि पठाएकी छैन, के गर्दै होली त?
बुढी, के एकचोटि छोरीकामा जाने हो त?
हामी जान त हुन्थ्यो नि बुढा छोरी भेट्न, ढोकभेट नगरिकन सम्धि सम्धिनीलाई भेट्न जान हुन्न भन्छन्, कसरी जाने खै?
म छोरासँग एकचोटि कुरा गर्छु अनि छोरालाई पठाइदिनु पर्ला।
बुहारीले छोरालाई के पठाउँथ्यो होला र?
खै एकचोटि छोरासँग कुरा गरेर त हेरौँ न।
हामीलाई त देखिसक्दिन बुहारीले, झन् हामीले भनेको के मान्थे र त्यसले?
के गर्नु, सहनै परेछ। हाम्रो घरमा ऊ आएर बसेको होइन, उसको घरमा चाहिँ हामी आएर बसे जस्तो गर्छिन् बुहारीले।
कस्तो दिन चाहिँ हाम्रो छोरासँग बिहा गर्न पुगेछ यो अलक्षिणीसँग।
काट्नु काट्नु, मेरै कुरा काट्नु, मेरो कुरा नकाटी खाएको पच्दैन क्यारे तपाईँहरूलाई?
होइन के को हल्ला हो यस्तो?
के को हल्ला हुनु नि, तपाईँको बाउआमालाई मेरो कुरा नकाटी खाएकै पच्दैन, मैले देखि सहेन भन्नुहुन्छ।
ए आमा, आफ्नो घरको मान्छेको कुरा आफैले काटेपछि झन् समाजले के भन्छन्, अलिकति सोच्नु पर्दैन?
तपाईँको बाउआमालाई त मेरो के मतलब, यो घरको म कोही होइन जस्तै गर्नुहुन्छ।
बुहारी, हामीले तिमीलाई कहिल्यै पराई जस्तो व्यवहार गरेको छैन, बरु तिमीले हामीलाई पो पराई जस्तो व्यवहार गर्छौ।
बुहारी, तिमीलाई हामीले आजसम्म के नराम्रो गरेका छौँ र? तिम्रो बाबा आमालाई जस्तै हामीलाई पनि तिमीले आफ्नै बाबुआमा सम्झ्यौ भने हामीले पनि तिमीलाई छोरी जस्तै माया गर्छौँ नि।
चाहिएको छैन मलाई छोरीको जस्तो माया, मलाई मेरै बाउआमाले दिन्छन्।
थाहा पाइस् त तेरो बुढीको बानी, हामीलाई जे जस्तो गरे पनि तिमीहरूको राम्रो होस्, हामी त डुब्न लागेको घाम त हो।
बहिनी बिहे गरेर गएको यत्तिकै महिना भयो, ऊ पनि फर्केर आइन, यसो भेट्न जाने पो हो कि?
जाँदैनन् जाँदैनन् मेरा बुढा, जसलाई भेट्न मन छ, जसलाई बुझ्न मन छ ऊ आफै जान्छ, परेखाइन जानलाई। हिँड्नु बुढा भित्र।
बुहारी पानी लिएर आयो?
ओइ एकछिन पक, त आजबाट यो घरमा पस्न पाउँदिनस्।
किन र आमा, मबाट के गल्ती भयो त्यस्तो?
ए के गल्ती गरी भन्छस्? मेरो छोरालाई खाइस्। तँ यो घरमा आएदेखिको हाम्रो घरको खुसी सबै हराएर गएको छ।
के भने बुहारीलाई त्यस्तो? चुप लाग।
किन चुप लाग्नु? अब त अति भइसक्यो।
आमा, के भन्नुभएको तपाईँले? आफूलाई भन्दा बढी माया गर्ने मान्छेलाई म कसरी खान सक्छु? मैले त भगवान्सँग सधैँ प्रार्थना गर्थेँ, ऊभन्दा मै पहिला मरौँ भनेर।
अगाडि मर्न पाऊँ भनेर होइन, छिट्टो मरोस् भनेर प्रार्थना गरेर चेस। मेरो छोरो मरेपछि यो सबै सम्पत्ति खान पाऊँ भनेर।
तँ धेरै नै बोल्न थालिस् है। बिचरा बुहारीलाई के भनेको त्यस्तो? चुप लागेर बस।
उहाँ बिनाको जीवन त जीवनै होइन जस्तो लाग्छ मलाई। यो सम्पत्तिको के काम? आफू मरेर उहाँलाई बचाउन मिल्ने भए हाँसी हाँसी मरेर बचाउँथेँ म।
अब त मरिराख्न पर्दैन, यो घर छोडेर गए पुग्छ हामीलाई।
आमा, यो अवस्थामा यो घर छोडेर कहाँ जाउँ म? तपाईँ आफै भन्नुहोस् त।
जसुकै जा। ल तेरो लुगाको बोको।
के गरेको तैँले यस्तो?
तँ पनि एउटा नारी होस्, नारी भएर नारीको व्यथा बुझ्नु पर्दैन तैँले?
मैले जे गर्दैछु यो घर र हजुरको लागि गर्दैछु, हजुर चुप लाएर बस्नुहोस्। ओइ, किन रोको नाटक गरेर बस्छस्? खुरुक्क नै घर छोडेर जा भन्ने मान्दिनस्?
आमा, यो घर छोडेर कतै जान्न म। उहाँ नभए पनि उहाँका यादहरू छन्, त्यसैले यो घर छोडेर कतै जान्न म।
तँ यदि यो घर छोडेर गइनस् भने हामी बुढाबुढीको नि मरेको मुख देख्छस्।
हजुरहरू मेरो लागि मर्नु पर्दैन, बरु मै मरिदिन्छु।
मरे मर, बाँचे बाँच, हामीलाई मतलब छैन। जाउँ भित्र हिँड्नु।
के गरे तैँले यस्तो?
जाउँ, कसलाई छिनाको मुख हेरेर बस्नु।
राधा, यदि मलाई केही भइहाल्यो भने यो घर कहिल्यै छोडेर नजानु ल।
जे पाइ त्यही नबोल्नु है, मेरो हजुरलाई कहिले केही नहोस्, जे हुनु छ मलाई नै होस्।
यदि मलाई केही भइहाल्यो भने मेरो बाआमा एक्लै हुन्छ, त्यसैले जस्तो सुकै बाधा अडचन आए पनि यो घर नछोड्नु ल।
निकाल्ने होइन साथीले घरबाट, उता ढोका बन्द भयो भने यता ढोका खुल्लै छ।
तपाईँलाई अलिकति पनि लाज लाग्दैन यो अवस्थामा त्यस्तो भन्नलाई? तपाईँलाई त मैले दाइ सोचेको थिएँ।
मैले त्यस्तो नराम्रो कहाँ भने हो र? उता घरबाट निकाले पनि यता घर आएर बस पो भनेको त।
म आफ्नै बुढाको घरबाट त निस्केपछि तपाईँको घरमा किन बसौँ?
मान्छेले राम्रो सोच्दा नपक्ने रहेछ, जहाँसुकै जाऊ, भलाइको त जमानै छैन।
राधा, पानी लिएर आयो कि?
अँ
खैले म बोकिदिन्छु।
पर्दैन, यति त म बोकिहाल्छु नि।
खै ल्याउ न, ल्याऊ।
पर्दैन, अहिले आमाले देख्नुभयो भने बेकारमा।
देखिन के हुन्न नि, खै ल्याऊ। ल बिस्तारै आऊ है,
हस्,
अब घर आइपुग्ला। ल बोक।
तपाईँको पनि नाटक, लिनुहोस्।
ल
अहिले त नजिकै आएपछि किन बुहारीलाई पानी बोक्नु दिए? आफैले बोकेर घरसम्म ल्याउन सक्दैन थिइस्? मैले गाली गर्छु भनेर होला। म किन गाली गर्थेँ? आफ्नो बुढीलाई माया गरेको। अर्काकै छोरी भयो भने हाम्रो पनि छोरी जस्तै हो, माया गर्नुपर्छ। र मुरा सधैँभरि यसै गरी माया गरिरहनु बुहारीलाई।
हस्। खै चिया बनाउनु गएको मान्छे कता गइछिन्?
तिमी नि खाऊ बसेर। यो जाडोमा तातो चिया मिठो हो नि।
बुहारीले मिठो भनेको चिया त,
के भयो यसलाई पनि? बुहारी के भयो तिमीलाई? एक्कासी भमिट गर्नु थाल्यौ त।
के भएछ राधालाई?
ए
बुहारी त एक्कासी छादे।
तिमी त आमा बन्नेवाला छेउ नि त, आमा बन्ने भएछौ।
आमा, राधालाई के भएको रहेछ?
अब के हुनु नि, बाउ बन्ने भइस् नि छोरा, बाउ।
ल भनेपछि हाम्रो घरमा नयाँ मान्छेको आगमन हुने भयो।
आमा कति खुसी भएको म आज।
आमा, हाम्रो घरमा नयाँ मान्छेको आगमन हुने भयो नि त। बुढो, म त कति खुसी, नाच्न मन लाग्यो मलाई त, नाच्न मन लाग्यो।
राधा, मैले त पासपोर्ट पो बुझाएर आएको छु त, अब भिसा चाँडै आउँछ होला मेरो त।
बिहे गरेको 2-3 महिना भएको छैन, यति छिटै मलाई छोडेर जाने?
के गर्नु त राधा, घरमा बसेर पनि केही काम छैन। अब विदेश 2-4 वर्ष बसेर आउँछु अनि कमाउँछु अनि रमाउला नि।
हजुर आउँदा म अर्कैसँग पहिला गइसकेको रहेछु भने?
सक्छौ जान मलाई छोडेर? तिमीलाई त।
केटा यसपालिको मङ्सिर पनि गइहाल्यो नि।
मङ्सिर गएर के भयो त दाइ, माघ आउँदैछ नि।
आओस् है केटा, एउटा केटीले पट्याउने होइन, यो जाडो पनि टेटे ठुठुर कामेर जाने भइसक्यो।
मलाई त बिहे गर्न पनि मन छैन हो दाइ।
किन नि केटा?
आफूले मनदेखि मन पराएको मान्छेसँग बिहे गर्न नपाएपछि अरूसँग बिहे गर्नु मन लाग्दो रहेनछ हो दाइ।
को केटी हो अहिले भन्, अहिले उठाएर ल्याइदिन्छु।
अरूको भइसकेको मान्छेलाई उठाएर ल्याउनु आफ्नै मूर्खता हो दाइ। म विगतका कुरालाई सम्झिन चाहन्न। आ बरु घरतिर जान्छु हो दाइ म।
केटो यत्तिकै निराश भएर गयो त, को चाहिँ रहेछ अहिले मन पराउने केटी?
अब त मरिराख्न पर्दैन, यो घर छोडेर गए पुग्छ हामीलाई।
राधा,
राज, राज, मलाई छोडेर कहाँ जानुभएको तपाईँ? कहाँ जानुभएको थियो? राज, केही त बोल्नु न राज।
राधा, के हो यो सब?
गणेश तिमी?
राधा यो अवस्थामा? राधा घर एकछिन बस्नु जाउँला, एकछिन यहीँ बसौँ न है।
होइन, घरमा काम छ, जाउँ होला हौ घरै।
आउन आऊ, एकछिन बसौँ। आउन भन्ने तिमी फेरि एकछिन बसेर जाउँ न है।
ल भन त, तिमीले मलाई यहाँ किन बसौँ भनेको?
किन र एकछिन पनि बस्न नआउने हो र?
कामै नभए त किन बस्ने हो र? आफ्नो घरमा कति धेरै काम छ उहाँ।
तिमीलाई एउटा कुरा भनौँ कि भने?
के कुरा हो र भन त?
राधा, वर्षौँदेखि मनमा राखेको एउटा कुरा भन्छु ल।
गणेश, के कुरा हो त्यो वर्षौँदेखि तिम्रो मनमा राखेको कुरा? सुनौँ त म पनि आज।
राधा, फेरि नरिसाउ है तिमी।
तिमी र म बालापनदेखिको साथी, तिमीले भनेको कुरामा नि म रिसाउँछु होला त? भन छिटो।
म तिमीलाई माया गर्छु, मन पराउँछु राधा।
गणेश, तिमीले यो कुरा भन्नलाई धेरै ढिला गर्यौ। मेरो घरमा अरूसँगै बिहेको कुरा पक्का भइसक्यो।
राधा, यो कुरा तिमीले मलाई किन पहिल्यै भनेनौ?
मैले घरमा बाबुआमाको कुरालाई नै भन्न सकिनँ, मलाई माफ गर है गणेश।
राधा, तिमी जस्तो अवस्थामा भए पनि म तिमीलाई साथ दिन्छु। सधैँ तिमी मेरो मनमै छौ।
राधालाई त घरबाट सासूले निकालिदिएछन् नि।
राधा भाउजूलाई घरबाट निकालिदिनु भयो रे। बिचरा राधा भाउजू कहाँ जानुभयो होला है?
होला नि त्यसको नाठो, त्यति राम्री छे।
त्यति सोझो हुनुहुन्छ राधा भाउजू, त्यस्तो त हुनुहुन्न होला है।
कसको मनमा को पस्न सक्छ र, हेर्दा मात्रै सोझी हो त्यो।
उहाँको मनमा पस्न नसके पनि उहाँ चाहिँ खराब मान्छे चाहिँ होइन।
खराब मान्छे नभएको भए उसको सासूले किन घरबाट निकाल्थ्यो त?
कसो कुरा काटिरहेको है चमेली नानीहरू?
राधालाई त घरबाट सासूले निकाल्दैछन् नि।
बिहे गरेको 6 महिना नपुग्दै बुढा चाहिँलाई खाइहाली, अब घरकोलाई कसलाई खाने हो? निकाल्यो होला नि घरकाले।
तपाईँहरूलाई चाहिँ अर्को कुरा नकाटी खाएकै पच्दैन है।
हामीले कहाँ कुरा काट्यो र, त्यसको कुरा पो गरेको त।
ल ल तपाईँहरू जेसुकै गर्नु, म चाहिँ गएँ।
ल ल दिदी जान्छु। ए रिता नानी कुर्नु।
एकछिन कुरा काट्नु मान्थ्यो, यिनीहरू गए, म पनि गएँ।
दाई, के गर्नु भएको यो तपाईँले बाटो छेकेर?
दाइ रे,
दाइ त हो नि, दाइ नभने के भाइ भनौँ त तपाईँलाई?
म चाहिँ प्रेम प्रस्ताव राख्छु भनेर सोचेको थिएँ।
गाउँघरको बहिनी जस्तो मान्छेलाई यस्तो कुरा गर्न लाज लाग्दैन तपाईँलाई? छोड्नुहोस् मेरो बाटो।
बहिनी जस्तो पो हो त, बहिनी नै त होइन नि। आफ्नो मनले मन परे मैले के गर्ने?
मलाई यस्तो कुरा गरेको मन पर्दैन भनेको होइन दाइ, बाटो छोड्नुहोस्।
कति हतार गरे कि कुमारी हुँदाखेरि त मैले आफ्नो बनाउन सकिनँ, अब बिधुवा भएर आइछेस्, मेरो हुनुबाट कसैले नि रोक्न सक्दैन। बाटो नानी, तपाईँसँग एउटा सल्लाह गरौँ भनेको।
हजुर दाइ भन्नुहोस् न, के सल्लाह हो भन्नु न दाइ।
तपाईँको नन्द बिधुवा भएर आएकी रहेछ।
ए राधा नानी बिधुवा भएर आउनु भएको छ?
हो, बिधुवा भएर आएकी रहेछ, अघि मैले बाटोमा देखेँ।
के सल्लाह छ भन्नुभएको थियो त, लु भन्नु त।
खासमा सल्लाह भनेको तपाईँको नन्द यो कुरा चाहिँ कसैलाई थाहा नहोस् नि, यो चाहिँ तपाईँलाई दिनुहोस्।
हस्, कसैलाई थाहा हुँदैन यो कुरा।
ल ल हस्।
पनि कति बढेको हो।
त्यही त भनेको बुढी, जाउ तातो एक कप चिया बनाएर लिएर आऊ।
ल हुन्छ। बाबु तैँले पनि चिया खान्छस् कि?
हजुर, म त खाँदिनँ, बुवाले चाहिँ बनाइदिनु न।
ल हुन्छ। छोरी
छोरी,
बहिनी,
छोरी
आमा,
बहिनी, बहिनी के भयो भन्छ तँलाई?
नानी के भयो भन त, किन यस्तो लुगा लगाएकी?
नानी के भयो?
के भयो नानु?
नानी के भयो तँलाई भन्न, किन रोएर मात्रै बस्छस्? यस्तो लुगा किन लगाएकी तैँले? हँ भन्न,
नानी नानी भन त, किन रोको भन?
भन्न न।
आमा, खासमा
राधा, तिमीले यो मलाई बाँझो बारी खनाउन लगाएर के रोप्ने विचार गरेछौ?
जे रोपे नि म पछि रोपिहाल्छु नि, खुरु खुरु खन्नु न बरु, यति धेरै छ कहिले सक्ने हो।
हेलो, हजुर सर। ए भोलि नै पो? ए हुन्छ हुन्छ सर, ल म भोलि बिहानै निस्किन्छु। हस् हस्।
कहाँ निस्किने हो र भोलि बिहानै?
राधा, मेरो त भिसा आयो अरे, म त भोलि नै पो जानुपर्ने भयो।
भोलि नै?
अँ हिँड अब घर जाउँ, भोलि जानेको तयारी गर्नुपर्छ। हिँड हिँड।
तपाईँको सबै सामान यो झोलामा राखिदिएको छु मैले,
ए हुन्छ,
नजाँदा नि हुँदैन।
म जानै पर्छ राधा, हाम्रो लागि नभए पनि हाम्रो सन्तानको लागि भए पनि म जानै पर्छ।
म कसरी एक्लै बस्नु हजुर बिना?
बा हुनुहुन्छ, आमा हुनुहुन्छ, अनि हाम्रो मायाको चिनो छ, सम्हालेर राख है राधा।
मलाई कहिले नबिर्सिनु है।
म आफ्नो मुटुलाई पनि कहिले बिर्सिन सक्छु त राधा? म भोलि बिहानै जानु छ, ढिलो हुन्छ, रात पनि छिप्पिसकेको छ, सुतौँ।
नजा भन्दा मानिन, के हेर्नु?
ल बाबु राम्ररी जा, आफ्नो काम गर, आफ्नो ख्याल गर, घरको केही चिन्ता नगर।
बुहारी जाने बेलामा यसरी आँसु झरेर बिदाइ गर्नु हुँदैन, नरौ। ल बाबु राम्रोसँग जा, घरको केही चिन्ता गर्नु पर्दैन, हामी छौँ। बुहारीको पनि चिन्ता गर्नु पर्दैन है। ल
आमा बुवा, राधाले जानी नजानी केही गल्ती गर्ली माफ गरिदिनु है।
बुहारीको चिन्ता नगर छोरो, त नआउन्जेल बुहारी मेरो जिम्मामा भयो।
हस् राधा, नरोइ बस ल, म जान्छु।
ल राम्रोसँग जा है बाबु।
हस्
पुगेपछि कल गरे है।
नरो, म चाँडै फर्किहाल्छु नि, म कमाउन जाउँ लागेको, नरोइ बस ल।
बुहारी रुनु हुँदैन, छोरो शुभ साइडमा हिँडेको, हिँड ल।
हिँड बुहारी हिँड।
के भयो बुहारी तिमीलाई?
आया
होइन किन बोल्दिन?
आमा, मेरो त बच्चै खेर गयो।
थक्क बुढा सुन्नु न,
के भयो, किन आत्तिरहेको?
हाम्रो बुहारीको त बच्चै खेर गएछ।
के भन्छ यो?
हो
थुक्क।
बुढो, हाम्रो छोरो गएको 4-5 महिना भइसक्यो, जम्मा दुईचोटि भन्दा कलै गरेन।
त्यही त, केही खबर पनि आएको छैन।
देवर काका, देवर काका, तपाईँको छोरा त
के भयो, किन हस्याङ फस्याङ गर्दै आएको त? के भन्छ यो?
बाबु
बाबु।
आमा, खासमा यही भएको हो। आमा, म साह्रै अभागी रहेछु।
छोरी, तिमीले यो सानै उमेरमा यस्तो के भोग्नु पर्यो?
छोरी, तिमीलाई यत्रो हुँदा पनि हामीलाई किन खबर नगरे कि?
मलाई केही होस भएन बा।
बहिनी, मैले बे गर्दिनँ भन्दा भन्दै पनि हामीले जबरजस्ती बे गराइदियौँ। हामीबाट ठुलो भुल भयो, माफ गरिदिए है।
नानीलाई यहीँ उभाएर राख्नुहुन्छ कि भित्र लिएर जानुहुन्छ? भोक लाग्यो होला, थके लाग्यो होला, जाउँ भित्र।
ल हिँड, भित्र हिँड।
छोरी पनि टाढाबाट आई, यहाँ मैले खाजा बनाइछु। जाई बुहारी, पानी सारा लिएर आइज, म खाजा हाल्छु। भोकाउँदै आइहाली। छोरी, किन खेलाएर बसिरहेको? खाऊ न। जति पिर दियो उति आफ्नो जिउ सुक्दै जाने हो। पिर नलिकन खाऊ के, अब जे हुनु भइसक्यो। खाऊ खाऊ, त्यति खाना खाऊ त।
नानी, खाने बेलामा रुनु हुँदैन, नरोइकन खाऊ।
बहिनी, पिर नमानिकन खा त, हामी छौँ त तेरो लागि।
त्यही त,
नानी नरोइकन खानुहोस्, हामी छौँ त।
हेरे नानी, खाने बेला आँसु नझारिकन खा। तेरो बा म छँदैछु, दाइ बाजुले हामी छौँ भनेकै छन्, पिर नगर न।
पिर त नगरौँ भनेको नि आमा, तर यो मनले मान्दै मान्दैन। आमा भयो, म त नखाने, तपाईँ यसैमा हालेर खानु है।
हेर, एक गाँस पनि नखाइकन गई, पिरै पिरले यसलाई पो केही हुन्छ है भन्ने पिर लागिसक्यो मलाई त।
पिर पनि कसरी नगरोस् त बिचारीले, यति सानै उमेरमा यत्रो ठुलो वज्रपात सहनु परेको छ। हामी जस्तो अभागी बाबुआमा कसैको पनि नहोस्। यति सानै उमेरमा सेतो लुगा लगाएको हेर्नै नसकिँदो रहेछ। मलाई त पुग्यो खान्न, तिमी खाऊ।
यिनका बाउ छोरी त एक गाँस पनि मुखमा नहालिकन हिँडे। बुहारी तिमीलाई अलिकति थप्दिउँ?
होइन आमा, पुग्यो मलाई।
बाबु तिमीलाई अलिकति थप्दिउँ?
होइन पुग्छ मलाई, तपाईँहरूलाई खानु न।
मलाई पनि खान मनै छैन।
नानी अझै सुत्नु भएको छैन?
छैन भाउजू, निन्द्रै लाग्दैन।
यसरी नसुत्ने नखाने गरेर चिन्ता गरेर नि त हुँदैन नि। दुब्लाएर कस्तो हुनु भइसक्यो।
म दुब्लाएको छैन भाउजू, यो त तपाईँहरूले मलाई गर्नुभएको मायाले त्यसो देख्नु मात्र भएको हो।
हामीले माया नगरे अरू कसले माया गर्छ त? अब बितेका कुराहरूलाई बिर्सिदिनुहोस् नानी।
बिर्सन्छु त भनेको नि भाउजू, तर खै केही गरी पनि बिर्सन सक्दिनँ।
बिर्साउनु पर्छ नानी, बिर्साउने औषधि मलाई थाहा छ।
के औषधि भाउजू?
यदि तपाईँले नराम्रो मान्नुहुन्न भने मात्रै भन्छु है नानी। भर्खरैकै उमेरको हुनुहुन्छ, सधैँ यसरी बसेर जिन्दगी चल्दैन। अर्को बिहे गर्नु नानी।
भाउजू, तपाईँले मलाई के सोचेर यस्तो कुरा गर्नुभएको? मैले मेरो बुढाको लागि लगाएको यो सेतो कपडा त खोलेको छैन र म कसरी अरूसँग बिहे गर्न सक्छु? के सोचेर यस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँ मसँग?
मैले त तपाईँकै लागि भनेको नानी, अब के सोच्नुहुन्छ तपाईँको विचार।
भाउजू, अबदेखि मसँग यस्तो कुरा लिएर नआउनु तपाईँ। म कोहीसँग पनि बिहे गर्दिनँ अब। उहाँ नै मेरो पहिलो हो र उहाँ नै मेरो अन्तिम हो।
यो यत्तिकै मान्ने जस्तो छैन, कसरी मनाउनुपर्छ मलाई थाहा छ। यत्तिकै मानिन भने यो घरबाट कसरी निकाल्नुपर्छ त्यो पनि मलाई नै थाहा छ। मैले त तपाईँको लागि भनेको नानी, अब राम्रो नराम्रो तपाईँ आफै बुझ्नु। म त गएँ सुत्न, तपाईँ पनि सुत्नु।
नानी धेरै चिन्ता नगर, के जे हुनु भइसक्यो, चिन्ता गरेर केही फाइदा छैन।
त्यही त भनेको, यो त दुब्लाएर सलसुलु भइछ, धेरै चिन्ता नलिन, अब जे हुनु भइसक्यो। नतोलाई त नतोलाई, यता हेर, कुरा गर, आमासँग कुरा गर, बासँग कुरा गर। बाबु
बाबु
बाबु बाबु के भयो बाबु?
दाई, दाई,
बाबु
बाबु बाबु के भयो?
दाई, ए दाई,
बाबु के भयो तपाईँलाई?
बाबु
के भएर ढलो यो?
ए आमा, दाईलाई के भयो कि? दाई, दाई,
बाबु बाबु बाबु
दाई,
बाबु
बाबु ए बाबु के भयो तँलाई?
लु न यसलाई लिएर हिँड न, लिएर हिँड्नु त, ल लगौँ।
घरमा कोही कोही मान्छेको पाइलो पर्ने बित्तिकै नराम्रो हुन सुरु भइहाल्यो नि।
बुहारी तिमीले के भन्न खोजेको है यस्तो?
हाम्रो छोरी घरमा आएको भएर छोरो बिरामी भएको भन्न खोजेको होली नि।
नभए कुरा गरे होइन कि क्यारे मैले?
हजुर त अति बोल्न थालिस्।
ओए किन पिट्छ फेरि यसले?
के भनेको त यसले? म रिमोट लगाएर ढलेको, मेरो बहिनी आएर होइन।
दाई, भाउजू, तपाईँहरू मेरो कारणले झगडा नगर्नु। अबदेखि म कसैका पनि बोझ भएर बस्दिनँ।
के भने बहिनी तिमी?
के भनेको नानी तिमीले यस्तो?
जा जान्न म।
त्यस्तो नभन नि छोरी,
नानी के भनेको तिमीले यस्तो? हँ, हामीलाई तिमी आएर केही बोझ भएको छैन।
मेरो छोरी अब हामीसँगै बस्छ।
नरो भयो नरो।
बुढो हजुर यति बेलासम्म सुत्नु भएको छैन कि क्या हो? कि निन्द्रा लागेन कि गाह्रो भयो?
गाह्रो त भएको छैन, बिहान त्यो पुन्टे झाँक्रीले झारफुक गरिदिएपछि अलिक कम भएको छ। तर मलाई त बुहारीको पो एकदमै चिन्ता लागेको छ।
चिन्ता चिन्ता लिने नै त्यसको, जसुकै जाओस् के मतलब, सुत्नु खुर्कन
तैँले पनि त्यसो गर्न नहुने बुहारीलाई, कहाँ गई होली, कहाँ बसी होली, छोरा नभएको बेला तैँले पनि यसो गर्नु नहुने नि।
नहुने भनेर त्यसको बेहोरा अनुसार गरे त हो नि, त्यसो गरे होइन। सुत्नु छिटो खुर्क, खालि बुहारी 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 गइसक्यो त गयो, कहाँ गयो होली नि उसको माइत कता गयो।
धेरै नकरा न, त्यसको नि को थियो र हामी बाहेक? तैँले पनि त्यसो गरेर घरबाट निकालिहाल्नु चाहिँ नहुने।
जसुकै होस् मलाई के मतलब,
छोरा नभए पनि छोराको मुख हेर्ने बुहारी थिए, तैँले त्यसो गर्नु नहुने नि।
आफै मर्न लाग्यो न बुहारी बुहारी।
आमा, के गर्नुभएको हजुरले बुहारीलाई? गाउँले समाजको कुरा सुनेर हजुरले त मलाई भन्नुहुन्थ्यो बुहारी मेरो जिम्मा हो भनेर, तर खै आमा, तपाईँले मलाई दिएको वचन पुरा गरेको। आमा, तपाईँले बुहारीलाई धेरै अत्याचार गर्नुभयो आमा, अनि मलाई पनि केही भएको छैन। अब म छिट्टै फर्केर घर आउँदैछु।
बाबु
के भयो, किन कराकी,
बुढो मलाई छोराले आएर गाली गर्यो, बुहारी किन निकालिस् भनेर। अनि हाम्रो छोरो आउँदैछ अरे, बरु बुहारी पो के गर्दै होली बुढो?
के कुरा गरेकी? मरिसकेको छोरा नि फिर्ता आउँछ र? सपनाको कुरालाई विश्वास गर्नुहुन्न बुढी।
बुढो म बुहारी लिन भोलि नै जान्छु। होइन बुढो, मेरो छोरो आउँछ, हाम्रो छोरो आउँछ फर्केर।
सपनाको कुरालाई सम्झेर नआत्ति, अब हाम्रो छोरा फर्केर आउँदैन।
बुढा बरु हाम्रो बुहारी कहाँ पो होली, के गर्दै होली?